नमस्कार सबैजनालाई, आजको भिडियोमा तपाईको हार्दिक स्वागत छ। आजको भिडियोको टपिक 받침 र डबल 받침। यदि तपाईले अहिले पनि 받침को उच्चारणमा चाहिँ कन्फ्युज हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनकि मैले यो भिडियोमा 받침को कन्सेप्टलाई एकदमै विस्तारमा व्याख्या गरेको छु। अब भिडियो सुरु गरौँ। 받침 के हो? कोरियन भाषामा शब्दमा व्यञ्जन झुन्डिएर आउने बेलामा त्यसलाई चाहिँ 받침 भनिन्छ। यसरी कोरियन शब्दमा तलपट्टि झुन्डिएर आएको व्यञ्जनलाई चाहिँ 받침 भनिन्छ। र यसरी 받침मा झुन्डिएर आउने बेलामा व्यञ्जनको उच्चारण फरक फरक हुन्छ। नर्मली पनि कोरियन भाषामा शब्दको उच्चारण व्यञ्जनको स्थितिमा निर्भर गर्छ। यदि तपाईलाई उच्चारणको नियमको बारेमा आइडिया छैन र यो कुराको बारेमा तपाईले बुझ्नु भएको छैन भने मेरो च्यानलमा पनि र तपाईले युट्युबमा अनेकौं च्यानलमा पनि उच्चारणको नियम र विधिको बारेमा हेर्न सक्नुहुन्छ। मेरो च्यानलको भिडियोको लिङ्क मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिनेछु, त्यसलाई क्लिक गरेर पनि तपाईले हेर्न सक्नुहुन्छ। जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यिनी तीनटा कलममा डिभाइड भएको यो टेबल जसमा व्यञ्जन उच्चारण र उदाहरण दिएको छ। यो चाहिँ 받침मा आउने बेलामा यिनी व्यञ्जनहरूको उच्चारण हो। जस्तो कि तपाईले हेर्न सक्नुहुन्छ, यिनी तीनटा व्यञ्जन ग, क र ख शब्दमा झुन्डिएर आउने बेलामा अर्थात् 받침मा आउने बेलामा यसको उच्चारण, यिनीहरूको उच्चारण चाहिँ क हुन्छ। अनि तपाईले चाहिँ थर्ड कलममा हेर्न सक्नुहुन्छ, उदाहरण दिएको छ। सबभन्दा पहिला ग को उदाहरण हेरौँ, मोक। यसको अर्थ चाहिँ घाँटी हुन्छ र झुन्डिएर आउने बेलामा ग को उच्चारण क हुने रहेछ। अब दोस्रो उदाहरण हेरौँ, क। यो झुन्डिएर आउने बेलामा पनि यसको उच्चारण क नै गरिन्छ। जस्तो कि यसको उदाहरण हेर्न सक्नुहुन्छ तपाईहरूले, फाक। यसको अर्थ चाहिँ बाहिर हुन्छ। र अब हाम्रो तेस्रो व्यञ्जन ख झुन्डिएर 받침मा आउने बेलामा यसको उच्चारण पनि क नै हुन्छ। जस्तो कि उदाहरण हेर्न सक्नुहुन्छ तपाईहरूले, फुअक, फुअक। यसको अर्थ चाहिँ किचन हुन्छ, भान्सेकोठा हुन्छ। अब अर्को स्लाइड हेरौँ। जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, तीनटा कलममा डिभाइड भएको यो टेबल र व्यञ्जनको कलममा दिएको यिनी सबै व्यञ्जनको उच्चारण चाहिँ 받침मा आउने बेलामा त गरिन्छ। द झुन्डिएर आउने बेलामा त उच्चारण गरिन्छ। जस्तो कि तपाईले त्यसको उदाहरणको कलममा हेर्न सक्नुहुन्छ, दिएको शब्दमा चाहिँ द झुन्डिएर आएको छ र यो स्थितिमा यसको उच्चारण त हुन्छ। थात्ता, यसको अर्थ चाहिँ बन्द गर्नुहुन्छ। अब हाम्रो अर्को व्यञ्जन स, यो पनि 받침मा शब्दमा झुन्डिएर आउने बेलामा त उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, ओत। यसको अर्थ नेपालीमा कपडा हुन्छ। अब हाम्रो अर्को व्यञ्जन डबल स, यो पनि झुन्डिएर आउने बेलामा त उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, इत्ता। यसको अर्थ नेपालीमा हुनु हुन्छ। अब हाम्रो अर्को व्यञ्जन ज, यो पनि 받침मा झुन्डिएर आउने बेलामा त उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, नाथ। यसको अर्थ दिन हुन्छ। अब हाम्रो अर्को व्यञ्जन छ, यो पनि झुन्डिएर आउने बेलामा त उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, कोत। यसको नेपालीमा अर्थ फुल हुन्छ। अब हाम्रो अर्को व्यञ्जन थ, यो पनि झुन्डिएर आउने बेलामा त उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, कुत। यसको अर्थ समाप्त अथवा अन्त हुन्छ। अब हाम्रो अन्तिम व्यञ्जन ह, यसलाई चाहिँ मैले अब विस्तारमा एक्सप्लेन गर्नेछु, किनकि शब्दमा 받침मा ह को उच्चारण ह को लगत्तै आउने व्यञ्जनमा निर्भर गर्छ र फरक फरक हुन्छ। अब कुन कुन स्थितिमा फरक हुने रहेछ ह को उच्चारण, यो कुराको बारेमा विस्तारमा जानौँ। पोइन्ट नम्बर 1, शब्दमा चाहिँ 받침मा ह आएपछि लगत्तै स्वर अथवा हाम्रो साइलेन्ट व्यञ्जन आयो भने चाहिँ हाम्रो 받침को ह चाहिँ साइलेन्ट हुन्छ। अब यसको उदाहरण हेरौँ। अब जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो शब्द, यो शब्दमा चाहिँ तल 받침मा ह आएको छ र त्यसको लगत्तै हाम्रो साइलेन्ट व्यञ्जन अथवा हामीले भनौँ भने चाहिँ स्वर आएको छ र यो स्थितिमा ह चाहिँ साइलेन्ट हुन्छ।
अब तपाईले यो शब्द पढ्नु भएको छैन अथवा सुन्नु भएको छैन भने यो शब्द चाहिँ हाम्रो क्रिया छोत्ता है, छोत्ता भनेको राम्रो हुनु, यसको चाहिँ इन्फर्मल रूप हो। अगाडि तपाईले क्रिया पढ्नुभयो भने चाहिँ थाहा हुन्छ। यसको अर्थ चाहिँ राम्रो हुनु हुन्छ। अब यसको उच्चारण गर्दाखेरि चाहिँ तल चाहिँ 받침मा आएको ह चाहिँ यो साइलेन्ट हुन्छ र यसलाई यस प्रकार उच्चारण गरिन्छ। मैले यसको उच्चारण कोरियनमा र नेपालीमा दुईटैमा लेखेको छु, जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। छो आयो, छो आयो। यसको चाहिँ तलको चाहिँ झुन्डिएको ह चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ साइलेन्ट भइहाल्छ अटोमेटिकली। लेख्ने बेलामा त तल शब्दमा ह झुन्डिएर आउँछ, तर उच्चारण गर्दाखेरि चाहिँ हामीले हलाई उच्चारण गर्ने होइन, किनकि हाम्रो 받침मा ह आउनको लगत्तै चाहिँ स्वर आएको छ, त्यसैले चाहिँ ह हाम्रो साइलेन्ट हुन्छ। अब हाम्रो 받침मा हको उच्चारणको दोस्रो पोइन्ट, यदि हाम्रो शब्दको 받침मा ह आएको छ र ह आउनको लगत्तै ग, द र ज आएको छ भने यस प्रकारले यिनी व्यञ्जनहरूको उच्चारणमा हले फरक ल्याउँछ। गलाई उच्चारण गर्दा ख उच्चारण गरिन्छ, दलाई उच्चारण गर्दा थ उच्चारण गरिन्छ र जलाई उच्चारण गर्दा छ उच्चारण गरिन्छ। यदि तपाईले यो बुझ्नु भएन भने अब उदाहरण हेर्दै यो कुरालाई, यो पोइन्टलाई बुझौँ। अब पहिला ग को उदाहरण हेरौँ। जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो शब्दमा चाहिँ 받침मा ह आएको छ र त्यसको लगत्तै हाम्रो माथि ग आएको छ र यो स्थितिमा ग को अब उच्चारणमा चाहिँ फरक पर्छ र यसलाई चाहिँ उच्चारण गर्दा यस प्रकार गरिन्छ। अतखे, अतखे। यसको चाहिँ मैले कोरियनमा पनि उच्चारण र नेपालीमा पनि उच्चारण लेखेको छु है। लेख्ने बेलामा चाहिँ हलाई झुन्ड्याएर पहिलाको जस्तै लेख्ने हो, तर उच्चारण गर्ने बेलामा चाहिँ अतखे हुन्छ है। यो कुरालाई माइन्डमा राख्नु होला। र यसको अर्थ, अतखेको अर्थ चाहिँ कसरी हुन्छ। अब द को उदाहरण हेरौँ। जस्तो कि तपाईले स्क्रिनमा हेरेको शब्दमा हेर्न सक्नुहुन्छ कि 받침मा हाम्रो ह झुन्डिएर आएको छ र ह को लगत्तै माथि द आएको छ। यो स्थितिमा द को उच्चारण चाहिँ थ हुन्छ। अब यसको उच्चारण हेरौँ। खुरत्था। यसको उच्चारण गर्ने बेलामा चाहिँ खुरत्था गरिन्छ। मैले नेपालीमा र कोरियनमा दुईटैमा चाहिँ उच्चारण लेखेको छु। लेख्ने बेलामा पहिला जस्तै लेख्ने हो, तर उच्चारण गर्दाखेरि चाहिँ यसरी यो लेखेको जस्तै चाहिँ उच्चारण गर्ने हो। र यसको अर्थ अब कसैको कुरामा चाहिँ अग्री गर्ने बेलामा कि है त्यो कुरा सही हो, त्यो त सही हो भन्दाखेरि चाहिँ युज गरिन्छ है। That's correct, that's right, that's true भन्दाखेरि चाहिँ त्यो सेन्समा चाहिँ खुरत्थाको प्रयोग गरिन्छ। बुकमा अब थेवाहरू पढ्दै गयो भने तपाईहरूलाई धेरै जस्तो आइडिया हुन्छ कि खुरत्थाको चाहिँ कुन सेन्समा प्रयोग हुन्छ भनेर। खासै एक्ज्याक्टली मिनिङ छैन यसको। अब जको उदाहरण हेरौँ। अब जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, उदाहरणमा दिएको यो शब्दमा चाहिँ 받침मा ह झुन्डिएर आएको छ र त्यसको लगत्तै माथि ज आएको छ र यो स्थितिमा जको उच्चारण चाहिँ छ गरिन्छ। अब यसको उच्चारण हेरौँ। नाचिमान, नाचिमान। जस्तो कि तपाईले हेर्न सक्नुहुन्छ, मैले नेपालीमा र कोरियनमा दुईटैमा उच्चारण लेखेको छु। उच्चारण गर्दाखेरि चाहिँ यसलाई नाचिमान उच्चारण गरिन्छ। यसमा चाहिँ नाथा भन्ने शब्दको द हटाएर जीमान भन्ने ग्रामर लगाएको छ। नाथाको अर्थ जन्म दिनु हुन्छ र जीमानको अर्थ तापनि हुन्छ। ग्रामर हो जीमान अनि नाथा चाहिँ शब्द हो। अब हाम्रो अर्को व्यञ्जन, जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो टेबल तीनटा कलममा डिभाइड भएको व्यञ्जन, उच्चारण र उदाहरण। हाम्रो र व्यञ्जन 받침मा झुन्डिएर आउने बेलामा ल उच्चारण गरिन्छ। अब जस्तो कि उदाहरणको कलममा तपाईले हेर्न सक्नुहुन्छ, दिएको शब्दमा र झुन्डिएर आएको छ र यो स्थितिमा यसको उच्चारण ल गरिन्छ। थाल्दा, यो शब्दको अर्थ चाहिँ गुलियो हुनुहुन्छ। अब हाम्रो अर्को व्यञ्जन, जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, तीनटा कलममा डिभाइड भएको यो टेबल। हाम्रो यो व्यञ्जन चाहिँ ग, यो चाहिँ साइलेन्ट हुन्छ। अगाडि आउने बेलामा, अन्तिममा आउने बेलामा अथवा शब्दको बीचमा आउने बेलामा यो जहिले पनि साइलेन्ट हुन्छ। तर शब्दको झुन्डिएर आयो भने अथवा 받침मा आयो भने चाहिँ यसको अङ्घ उच्चारण गरिन्छ, यसको वास्तविक उच्चारण गरिन्छ।
अब जस्तो कि तपाईले यसको उदाहरणको कलममा दिएको शब्दलाई हेर्न सक्नुहुन्छ, यसको उच्चारण चाहिँ खाङ गरिन्छ, यसको अर्थ चाहिँ खोला हुन्छ। अब हाम्रो अर्को स्लाइड हेरौँ। जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, तीनटा कलममा डिभाइड भएको यो टेबल व्यञ्जन, उच्चारण र उदाहरण र व्यञ्जनको कलममा दिएको यिनी व्यञ्जनहरू 받침मा झुन्डिएर आयो भने चाहिँ यिनीहरूको उच्चारण प गरिन्छ। अब सबभन्दा पहिला ब को उदाहरण हेरौँ। इप, इप है, यसमा चाहिँ ब झुन्डिएर आएको छ र तर प उच्चारण गरिएको छ। यसको अर्थ चाहिँ मुख हुन्छ, माउथ हुन्छ। अब हाम्रो दोस्रो व्यञ्जन फ, यो पनि 받침मा झुन्डिएर आयो भने प उच्चारण गरिने रहेछ। अब यसको उदाहरण, यो पनि इप, तर यसको अर्थ चाहिँ पात हुन्छ, लिफ हुन्छ। यसैको साथ शब्दमा झुन्डिएर आउने बेलामा विभिन्न व्यञ्जनहरूको उच्चारणमा के के फरक पर्छ भन्ने कुरा चाहिँ सकिन्छ। यिनी व्यञ्जनहरू बाहेक अरू कसै व्यञ्जनको पनि 받침मा अथवा शब्दमा चाहिँ झुन्डिएर आउने बेलामा उच्चारणमा फरक पर्दैन। तर पनि यदि तपाई चाहिँ व्यञ्जनको शब्दमा स्थिति अनुसार उच्चारणको बारेमा विस्तारमा जान्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा चाहिँ उच्चारणको विधि नियमको बारेमा चाहिँ तपाईले भिडियो चेकआउट गर्न सक्नुहुन्छ। अब चाहिँ डबल 받침को बारेमा पढौँ। कोरियन भाषामा शब्दमा दुईटा व्यञ्जन सँगै झुन्डिएर आउने बेलामा त्यसलाई डबल 받침 भनिन्छ। जनरली त हाम्रो इपिएस को सिलेबसमा खासै डबल 받침 भएको शब्दहरू छैनन्, तर पनि शब्दमा डबल 받침 हुने स्थितिमा चाहिँ कुन आधारमा कसरी चाहिँ शब्दमा उच्चारण गरिन्छ र कुन व्यञ्जनको उच्चारण गरिन्छ भन्ने कुरा चाहिँ जानिराखौँ। दुईटा 받침 आउने बेलामा कुन व्यञ्जनको उच्चारण गर्ने यो पत्ता लगाउने चाहिँ दुईटा तरिका छन्। पोइन्ट नम्बर 1, कर्म अनुसार। अब यो पोइन्टलाई बुझ्नको लागि उदाहरण हेरौँ। जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो शब्द जसमा दुईटा ब र स दुईटा व्यञ्जन झुन्डिएर आएको छन्, यानि कि डबल 받침 छ। अब यसमा चाहिँ यिनी दुईटा मध्येमा चाहिँ कुन व्यञ्जनको चाहिँ उच्चारण गर्ने, यो कसरी निर्धारित गर्ने हो। अब चाहिँ जस्तो कि हामीले हाम्रो व्यञ्जनको चार्ट हेरौँ। अब यो चार्टमा चाहिँ हामीले हाम्रो शब्दमा आएको दुईटै 받침को कर्म हेरौँ है। अब कुन नम्बरमा आएको छ, पहिला को आएको छ, ब र स मध्येमा ब पहिला आउँछ हाम्रो ग न द र को चार्टमा, त्यसैले चाहिँ शब्दमा यसरी ब र स झुन्डिएर आउने बेलामा ब को उच्चारण गरिन्छ। यो विधिको केवल एउटा मात्रै अपवाद छ। अब तपाईले स्क्रिनमा हेर्नुहोस्, यो शब्दमा चाहिँ र र म झुन्डिएर आएको छ, डबल 받침 छ। अब कर्म अनुसार हेरौँ भने चाहिँ हाम्रो ग न द र को चार्टमा चाहिँ र म भन्दा पहिला आउँछ, तर चाहिँ यो कुरामा चाहिँ यो विधिको चाहिँ अपवाद यो हो कि यसमा चाहिँ म को उच्चारण गरिन्छ है, र को उच्चारण गरिँदैन, म को उच्चारण गरिन्छ र यसको अर्थ चाहिँ जवानी हुनुहुन्छ र यसको उच्चारण चाहिँ क्षमता हो। अब हाम्रो डबल 받침मा व्यञ्जनको उच्चारण निर्धारित गर्ने दोस्रो तरिका, यो तरिका चाहिँ खासै के पनि होइन, मैले चाहिँ हाम्रो सिलेबसमा दिएको चाहिँ जति पनि डबल 받침हरू छन् त्यसको टेबल बनाएको छु र कुन शब्दको उच्चारण गर्ने भन्ने कुरा चाहिँ एक्सप्लेन गरेको छु, लेखेको छु। अब टेबल हेरौँ। जस्तो कि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ, तीनटा कलममा डिभाइड भएको यो टेबल, एक तरफ चाहिँ डबल 받침 छ र बीचमा उच्चारण हुने व्यञ्जन र अन्तिममा मैले चाहिँ उदाहरणको लागि शब्द लेखेको छु र त्यसको उच्चारण र अर्थ लेखेको छु। अब हेरौँ, यदि शब्दमा चाहिँ न र ज डबल 받침 आयो भने यिनी दुईटा मध्येमा चाहिँ न को उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, आन्ता है। अब न र ज छ तर न को उच्चारण गरिन्छ यो शब्दमा र यसको अर्थ नेपालीमा बस्नु हुन्छ। अब दोस्रो डबल 받침 हेरौँ, र र ब। शब्दमा यदि चाहिँ र र ब डबल 받침 आएको छ भने यिनी दुईटा मध्ये र को उच्चारण गरिन्छ। अब यसको उदाहरण हेरौँ, यदल। र र ब झुन्डिएको छ यो शब्दमा तर चाहिँ उच्चारण चाहिँ र को मात्रै गरिन्छ। अब हाम्रो अर्को डबल 받침 हेरौँ, ब र स। यदि शब्दमा चाहिँ ब र स झुन्डिएर आएको छ भने यिनी दुईटा मध्येमा चाहिँ ब को उच्चारण गरिन्छ। जस्तो कि तपाईले उदाहरण हेर्न सक्नुहुन्छ, यो शब्दमा चाहिँ ब र स झुन्डिएको आएको छ र यसमा चाहिँ ब को मात्रै उच्चारण गरिन्छ। खाप, यसको अर्थ चाहिँ नेपालीमा मूल्य हुन्छ। अब हाम्रो अर्को व्यञ्जन र र ग।
शब्दमा यदि र र ग डबल 받침 आएको छ भने यिनी दुईटा मध्येमा चाहिँ ग को उच्चारण गरिन्छ। थाक, यसको अर्थ चाहिँ कुखुरा हुन्छ। अब हाम्रो अर्को डबल 받침 हेरौँ, र र म। यदि शब्दमा र र म झुन्डिएर आएको छ भने यो स्थितिमा म को उच्चारण गरिन्छ। अब क्रमअनुसार हेरौँ भने चाहिँ र पहिला आउँछ र र को उच्चारण हुनुपर्ने हो, तर यो चाहिँ डबल 받침को एउटा अपवाद हो र यसमा चाहिँ म को उच्चारण गरिन्छ। यसको उदाहरण हेरौँ, क्षमता, यसको अर्थ चाहिँ जवानी हुनुहुन्छ। हाम्रो सिलेबसमा चाहिँ यति मात्रै डबल 받침हरू छन्। अब तपाईलाई जुन तरिका सजिलो लाग्यो त्यही तरिकालाई प्रयोग गरेर शब्दमा डबल 받침को स्थितिमा चाहिँ व्यञ्जनको उच्चारण गर्नुहोला। यदि तपाईले चाहिँ टेबल याद गर्नुहुन्छ भने पनि ठिक छ, किनकि खासै डबल 받침 छैनन्, यति मात्रै चाहिँ हाम्रो सिलेबसमा डबल 받침हरू छन्। यदि तपाईले क्रम अनुसार पनि आफ्नो दिमागमा ख्याल गरेर चाहिँ उच्चारण गर्न सक्नुहुन्छ भने पनि राम्रो हो। यतिको साथ हाम्रो आजको 받침 र डबल 받침को कन्सेप्टको भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा please do like, share and subscribe to my YouTube channel.